नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकले संविधान पाएको एक वर्षभन्दा बढी समय भयो, तर संविधान निर्माण भएसँगै यो संविधानकामा एक खालको विमति, आफ्ना असन्तुष्टिहरू राखेर मधेस केन्द्रित राजनीतिक दलहरूले एउटा तहसम्म संविधानलाई अस्वीकार गर्ने ढङ्गले अगाडि बढे, तर समयक्रमले संविधानलाई स्वीकार गरेर जाने, तर संविधानभित्र भएका विमतिहरूलाई त्यसलाई संशोधनको मार्फतबाट अगाडि बढ्ने एउटा राजनीतिक सहमति नेपालको राजनीतिक दलका नेताहरूको बिचमा भयो। र यति बेला संविधान संशोधन गरेर मधेस केन्द्रित राजनीतिक दलले उठाएका मागहरूलाई, असन्तुष्टिहरूलाई सम्बोधन गर्ने प्रयास भइरहेको छ। सरकारको कुरा सुन्ने हो भने सम्बोधनको प्रयास एक ढङ्गले अगाडि बढेको छ र करिब करिब एउटा टुङ्गोमा पुग्ने जस्तो छ भनेर नेताहरूले बताइरहेका छन्। यद्यपि दसैँभन्दा अगाडि संविधान संशोधनको प्रस्ताव अगाडि बढ्ने सम्भावना भने त्यति सहज देखिँदैन। त मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले चाहिँ यसका बारेमा के गरिरहनु भएको छ, उहाँहरूको पनि धारणा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। र आज मैले स्टुडियोमा निम्त्याएको छु तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष एवं संसदीय दलका नेता सर्वेन्द्रनाथ शुक्लालाई। शुक्लजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब समयक्रममा नेपाली जनताले लामो त्याग, तपस्या होइन, यी सबै कुराबाट र खास गरिकन नेपाली जनता आफ्नै आफ्ना प्रतिनिधिले लेखेको संविधान चाहन्थे। समयक्रमले त्यो घडी पनि आयो, तर केही तपाईँहरूका असन्तुष्टिहरू त्यसमा रहे र त्यो एउटा ऐतिहासिक सन्दर्भमा संविधानमै हस्ताक्षर गर्ने सन्दर्भमा भने तपाईँहरू संलग्न हुन सक्नु भएन। त्यसको एउटा पाटो छँदैछ होइन। र सँगसँगै अहिले यो संविधानमा सबै पक्षलाई समेटेर लैजानुपर्छ भन्ने आवाजहरू बलियो हुँदै गएको छ र संविधान संशोधनको पक्ष पनि अगाडि बढिरहेको छ। यो हिसाबले हेर्ने हो भने चाहिँ ठ्याक्कै संविधान संशोधनको गृह कार्य चाहिँ कहाँनिर पुगेको छ यति बेला बताइदिनुहोस् न।
म अलिकति तपाईँको भूमिकामै थपौँ। म वास्तवमा जनताले आफूले लेखेको संविधान जसमा विभेदग्रस्त समुदायहरूले विभेदबाट मुक्ति पाउने खालको राज्य पुनर्संरचना होस् भन्ने कुरा भनिएको थियो र यो मस्यौदादेखि नै हाम्रो विरोध थियो। अहिले राम्रो पक्ष के छ भने जुन त्रुटि हामीले त्यो संविधानभित्र औँल्याएका थियौँ र जुन हामीले कुरा गर्दै आएका थियौँ त्यसलाई अहिले यो संसद व्यवस्थापिकाको बहुमत 60-65% बहुमतले त्यसको समर्थनमा अहिले उभिएको अवस्था छ। त यसो हेर्दाखेरि कुरा चाहिँ एकदम अगाडि बढ्नुपर्ने र यो सरकार बन्ने बेलामा सरकार एकदम तदारुकताका साथ प्रस्तुत भएको थियो। पहिला काङ्ग्रेस र माओवादीको बिचमा 7 बुँदे सहमति भयो, पछि हामीसँग 3 बुँदे भयो। तर अहिले आएर सरकारले एक किसिमको उदासीनता देखाइरहेछ। त्यो 3 बुँदेको 2 नम्बर बुँदाका केही कामहरू पुरा भएका छन्, केही काम बाँकी छन्, त्यो हुँदै स्थितिमै छ, अगाडि बढी नै रहेछ। तर मुख्य कुरो जुन सीमाङ्कन समेतको संशोधनको कुरा हो, त्यो कुरोमा कुरा चाहिँ धेरैपल्ट भएको छ, तर त्यसले एउटा ठोस रूपमा त्यसले सेप लिन नसकेको अवस्था छ। अर्थात् अन्तिम चरणका जुन वार्ताहरू भएर बिट मार्ने भन्छन् नि, त्यो बिट मार्ने कुरा चाहिँ सरकारकै दुईटा पक्षको बिचमा त्यो स्थिति स्पष्ट हुन सकेका छैन। काङ्ग्रेस र माओवादीको के स्थिति छ, उहाँहरू केमा सहमत हुनुभएको छ? किनभने हामीसँग कुरा गर्नलाई त पहिला दुइटै पक्षको एउटै स्वर हुनु पर्यो नि, दुइटै पक्षको फरक फरक स्वर आइरहेछ। त्यसमा पनि शीर्ष नेतृत्व हामीसँग एउटा कुरा गर्यो त्यो हस्ताक्षर गर्ने बेलामा, अहिले आएर त्यही दलका दोस्रो लाइनका नेताहरूको फरक वक्तव्य आइरहेछ। हस्ताक्षर गर्ने बेलामा त्यो फरक वक्तव्य आएन, 7 बुँदे सहमति र 3 बुँदे गर्दाखेरि आएन। अब ठ्याक्क संशोधनको बेलामा फरक मत आउँदाखेरि हामीलाई शङ्का उपशङ्का हुन स्वाभाविक हो। र त्यसै क्रममा हामी प्रधानमन्त्रीलाई भेटेका थियौँ, उहाँलाई सोधेका थियौँ, उहाँले दसैँभित्र म गर्छु होला, गर्ने प्रयास गर्छु। यद्यपि हामीलाई चाहिँ विश्वास थिएन, किनभने सरकारको गृह कार्यको जानकारी हामीलाई स्पष्ट रूपमा हुनुपर्ने कमसेकम अन्तिम चरणमा, तर सरकारको गृह कार्यको स्पष्ट जानकारी नहुँदाखेरि सरकारको गृह कार्य अधुरो छ भन्ने कुरा स्वतः स्पष्ट भयो। त्यसैले त्यसलाई हेर्दाखेरि सरकारले मलाई लाग्छ यदि गम्भीर गृह कार्य गरेन भने, सरकारको उदासीनता यस्तै रहिरह्यो भने मलाई लाग्छ आगामी दिनहरू कठिन हुन जान्छ।
त्यसैले हामीले सरकारलाई आग्रह गर्दै आइरहेछौँ।
अब जस्तो सीमाङ्कनको जुन सन्दर्भ यहाँहरूले उठाउनु भएको छ र खास गरिकन संविधान घोषणा गर्ने समयतिर तपाईँहरूको सबभन्दा ठुलो सरकार पनि त्यो सीमाङ्कनसँगै थियो। अब त्यो सीमाङ्कनको कुरा गर्ने प्रष्ट भाषामा जनताले बुझ्ने कुरामा हेर्ने हो भने 5वटा जिल्लाको पूर्वका 3 जिल्ला, पश्चिमका 2 जिल्ला, त्यो 5वटा जिल्लामा के गर्ने भन्ने अब तपाईँहरूको भनाइ छ सोह्र टोलो तराईमा दुईवटा प्रदेश हुनुपर्छ, त्यो 5वटालाई पनि दुईवटालाई पश्चिमकोलाई पनि जोड्ने पूर्वकोलाई पनि जोड्ने भन्ने नै हो, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छ। तर अब यतापट्टि अहिले जो सत्तामा भएका दलहरू छन् उनीहरू चाहिँ त्यसलाई अर्को कुनै बाटोबाट चाहिँ समाधान खोजौँ र संविधान कार्यान्वयन गरेर कम्तीमा निर्वाचनहरू 3वटा जुन निर्वाचन गर्नुपर्ने परिस्थिति छ, संविधान कार्यान्वयनको प्रथम चरणकै दायित्व भनौँ, त्यो बाटोसम्म चाहिँ पुगौँ भनेर भनिरहेका छन्। भन्दाखेरि यो सीमाङ्कनको चाहिँ मिलन बिन्दु कहाँनिर हुन सक्ने ढङ्गले कुरा अगाडि बढेका छन्?
हेर्नुहोस्, म अझ स्पष्ट गरौँ सर, अहिले जुन संविधानमा लेखेका छ त्यसमा प्रदेश नम्बर 5 मा काङ्ग्रेस, एमाले र राप्रपाले जुन कार्तिक 2071 मा एउटा प्रस्ताव राख्नुभएको थियो उहाँहरूले तिनटै दलले मिलेर, त्यसभन्दा पनि पछाडि हटेर अहिलेको सीमाङ्कन आएको छ। त्यसमा त हाम्रो घोर आपत्ति छँदैछ। उहाँहरूले आफ्नै पोजिसनबाट अगाडि आएर मिलन बिन्दु खोज्नुको सट्टा जानाजानी पछाडि हटेर द्वन्द्व बढाएको काम उहाँहरूले गर्नुभएको थियो त्यो बेलामा। त डेर आए दुरुस्त आए, अहिले कमसेकम उहाँहरूलाई त्यो बोध भएछ, त्यो त्रुटिको बोध भएछ र त्यो सच्याउने क्रममा त्यो पोजिसनमा अहिलेका सत्ताधारी दलहरू उभिने कुरा गर्दै हुनुहुन्छ हामीसँग। बाँकी 5वटा जिल्लामा हाम्रो पोजिसन भनेको उच्चस्तरीय आयोग र समितिले जुन निर्णय दिएको छ त्यसअनुसार जानुपर्छ भन्ने हो। अब हाम्रो के पनि भनाइ छ, हाम्रो लचकता केमा पनि छ भने त्यो उच्चस्तरीय आयोगको पोजिसनमा हामी उभियौँ, तपाईँहरू त्यो 2071 कार्तिकको पोजिसनमा उभिनुहोस्, त्यो बिचमा एउटा समाधान हामी खोजौँ। तत्काल के हुन सक्छ, दीर्घकालीन रूपमा केलाई छोड्न सकिन्छ, त्यसको बारेमा बसेर छलफल गरौँ र छलफल गरेर एउटा बाटो निकालौँ भन्ने हाम्रो
त्यसो भने भनौँ न दुवै पक्ष इमान्दार भए भने अहिलेसम्मको वार्तालाई आधार मानेर है, अहिलेसम्म वार्ता र पहललाई आधार मान्ने हो र दुवै पक्ष इमान्दार रहने हो भने यो जुन खालको डेडलक छ यो फुक्ने सम्भावना आशा गर्ने ठाउँ चाहिँ छ।
छ। इमान्दार र लचक, इमान्दार र लचक भएर प्रस्तुत भयो भने मलाई लाग्छ दुई पक्ष लचक हुनुपर्छ, दुवै पक्षले लचकता अपनाउनुपर्छ र जसरी भए पनि हामीले समाधान खोज्नै पर्छ।
एकदम लचक।
यो समाधान नखोज्ने स्थिति हुने हो भने 9 वर्षको मेहनत र नेपाली जनताले जुन आशा गरेका छन्, जुन सङ्घर्ष गरेर यत्रो परिवर्तन ल्याए, त्यो सम्पूर्ण कुरा समाप्त हुन्छ भन्ने कुरालाई यदि हामीले समयमै त्यसलाई रियलाइज गर्ने हो भने निश्चित रूपमा यसको समाधान निस्किन्छ। द्वन्द्व समाप्त नभइकन यो देशमा शान्ति हुँदैन र देश अगाडि बढ्दैन भन्ने कुरा
अब यहाँनिर नि सर्वनाथज्यू, जस्तो अब यसको लागि त कहीँ न कहीँ अहिलेको प्रतिपक्षमा रहेको प्रमुख प्रतिपक्ष एमालेको पनि विश्वास जित्नै पर्छ, लिनै पर्छ। दुई तिहाईका साथ संविधान संशोधन गर्ने, फेरि यो गणितको मात्रै कुरा भएन, किनभने दुई तिहाईकै साथ संविधान त जारी गरियो, तर आखिर गणितले मात्रै हिसाब किताब त टुङ्गिँदो रहेनछ भन्दाखेरि मानौ एमाले भन्दा बाहेकै गणित दुई तिहाई पुगेछ भने पनि त्यसले समाधान त दिँदैन।
दिँदैन।
भइसकेपछि एमाले समेतको विश्वास जुन ढङ्गले संविधान संशोधनमा लिनुपर्ने अवस्था छ, त्यो अवस्थामा तपाईँहरू जुन बिचको बाटो खोज्न खोजिरहनु भएको छ समाधानका लागि, एमाले सहितको समर्थनमा त्यो बाटो खोज्न सकिने सम्भावना विश्वास कतिको छ?
हेर्नुहोस्, एमाले एउटा जिम्मेवार पार्टी हो, यो देशको अहिलेको दोस्रो पार्टी हो र एमाले नै कार्तिक 2071 को जुन मैले कुरा गरेको छु त्यसमा म त्यो दिन सम्झिन्छु, सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ 2-3 लाइन उहाँ अस्वस्थ हुनुहुन्थ्यो र 2-3 लाइन उहाँ पढ्नुभयो, बाँकी सम्पूर्ण प्रस्ताव कमरेड केपी ओलीजीले पढ्नु भएको थियो र त्यही प्रस्ताव गएको थियो संविधान सभाबाट फर्केर आएर यहाँ आएको थियो र पछि त्यसमा परिवर्तन गरियो। हेर्नुहोस्, त्यो स्वीकार्य प्रस्ताव थियो, एमाले स्वीकार गरे प्रस्ताव थियो, एमाले प्रस्तावित गरेको प्रस्ताव थियो त्यो। त्यसैले त्यो कुरा मलाई के लाग्छ भने त्यो बिन्दुबाट एमाले पछाडि हट्नु भने नैतिक सङ्कटमा पर्ने कुरो हुन्छ। अब त्योभन्दा अगाडिको कुरामा गएर विश्वास जित्नलाई एमालेलाई समेत सामेल गरेर त्यसमा हामीले कुरा गर्नुपर्छ र एमालेलाई पनि यथाशक्य विश्वासमै लिनुपर्छ। एमालेका नेताहरूको फरक फरक विचार आइरहेछ र अन्तिममा अध्यक्ष कमरेड केपी ओलीको पनि के विचार आएछ, हामी संशोधनको विरोधमा छैनौँ, तर यसको औचित्य पुष्टि गर्नुपर्छ। त्यो औचित्य पुष्टि गर्ने जिम्मेवारी सरकारको हो, अहिलेको सरकारको हो। मलाई लाग्छ त्यो औचित्य सबभन्दा ठुलो औचित्य के भयो भने देशमा द्वन्द्वको स्थिति समाप्त गर्नुपर्छ र जुन सुरुमा राज्य पुनर्संरचना, जुन सुरुमै मैले तपाईँलाई भने राज्य पुनर्संरचना यस्तो किसिमले हुनुपर्छ जसले विभेदलाई न्यून पारोस्, समाप्त नगरे पनि कमसेकम न्यून गरोस्, त्यो किसिमको यथाशक्य त्यसलाई पारौँ र जुन प्रस्तावित कुराहरू छ मलाई लाग्छ त्यसबाट त्यो न्यून हुन्छ।
अब अर्को एउटा सन्दर्भ छ, एउटा यो सीमाङ्कनको ढङ्गमा अब आशावादी कुरा तपाईँले गर्नुभएको छ र हामीले सरकारका मन्त्रीहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले निकै आशावादी कुरा गर्नुभएको छ। त्यसकारण हामी पनि चाहन्छौँ कि अब दसैँ अगाडि, अब दसैँ त आइ नै सक्यो, त्योभन्दा अगाडि पार्लियामेन्टमा यो प्रस्ताव जाने सम्भावना त देखिँदैन। दसैँ लगत्तै कम्तीमा दसैँको बिचमा पनि तपाईँहरूको बिचमा चाहिँ नि घनीभूत होमवर्क होस् र त्यसले चाहिँ दसैँ लगत्तै पार्लियामेन्टमा यो इन्डोर्स हुन सकोस्, त्यो हामी गर्छौँ। जहाँसम्म नागरिकताको सन्दर्भ छ र त्यसमा उठेका केही मुद्दा, यद्यपि अब तपाईँहरूसँगै कुराकानी गर्दाखेरि नागरिकता ठुलो मुद्दा होइन भन्ने कुरामा तपाईँहरूले पनि कुरा उठाउनु भएको छ, र जहाँसम्म अङ्गीकृतको सम्बन्धमा र देशको मूल पदहरूमा अङ्गीकृत नागरिकता प्राप्त गरेको मानिसले त्यो भूमिकामा पुग्न पाउने कि नपाउने भन्ने जुन प्रश्न छ, यसमाथि जुन खालको विवाद देखिएको छ, यसमा चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूको धारणा के हो?
हेर्नुहोस्, त्यो किन जन्म्यो त्यो विवाद भन्ने कुरो पनि म जाउँ। अन्तरिम संविधानले त्यस्तो कुनै बन्देज लगाएको थिएन र हाम्रो सुरुदेखि भनाइ के छ भने अन्तरिम संविधानभन्दा पछाडि नहट्नु। यद्यपि तपाईँले सूक्ष्म विश्लेषण गर्ने हो भने त्यस्तो अङ्गीकृत मान्छे त्यस्तो माथिल्लोमा पुग्ने सम्भावना लगभग शून्य छ, लगभग के बिल्कुल शून्य छ। मैले कुनै सम्भावना देख्दिनँ। अधिकतम पुग्ने आजसम्म मेम्बर अफ पार्लियामेन्टभन्दा माथि पुग्ने सम्भावना देखिया छैन। भए कोही राज्यमन्त्री सहायक मन्त्री कोही भयो होला झुक्किएर, मलाई थाहा छैन। किनभने ठुला पार्टीहरूले क्यान्डिडेट नबनाइकन त्यो ठुलो पोस्टमा पुग्ने सम्भावना छैन। तर कहाँनिर शङ्का जन्म्यो भने हिजो अन्तरिममा चाहिँ त्यो कुरो स्वीकार गरियो, अहिले एक्कासी हामीसँग कुनै सरसल्लाह नगरिकन किन पछाडि हट्यो? त्यसैले मलाई के लाग्छ भने समग्रमा भन्दाखेरि त्यसको बारेमा पनि बसेर हामीले छलफल गऱ्यौँ भने त्यसमा पनि एउटा पोजिसन लिन सकिन्छ। र जुन टास्क फोर्स गठन भएको थियो नि, त्यो टास्क फोर्सले त्यसमा नागरिकताको विषयमा करिब करिब टुङ्गो लगाइसकेको थियो। त्यो पोजिसनमा के गर्ने त, अन्तिम पोजिसन के हुने भन्ने कुरामा एउटा पक्ष र सँगसँगै जुन अङ्गीकृत वैवाहिक अङ्गीकृत छ त्यसको बारेमा स्पष्ट उल्लेख हुनुपर्छ। मूल कुरो त्यो हो। मूल कुरो सामान्य जनसाधारणसँग सम्बन्धित कुरो के भने अर्को देशबाट यहाँ चाहिँ गृहलक्ष्मी भएर प्रवेश गर्नेले यहाँको एउटा सम्मानसम्म पाएन भने भोलि त्यसको सन्तान चाहिँ अल्पत्र पर्यो भने त नराम्रो स्थिति हो त्यो। त्यसैले त्यो कुरालाई वैवाहिक अङ्गीकृतलाई स्पष्ट गरौँ, उसले कमसेकम यहाँको नागरिकता पाओस्, उसले व्यवसाय गर्न पाओस्, उसले शिक्षक सानोतिनो जागिरको काम पाओस्। र सवाल उच्च पदको जुन कुरा छ मलाई लाग्छ त्यो निगोसिएबल छ। त्यसमा चाहिँ वास्तविकतालाई तथ्यलाई हेरेर तथ्यपरक ढङ्गले त्यसको विश्लेषण गरेर त्यसको चाहिँ एउटा स्वीकार्य संविधान निस्किन्छ।
त्यो तपाईँले जुन कुरा जोड्नु भयो नि, जस्तो नागरिकता पाउनेदेखि यहाँ व्यवसायदेखि यहाँका चाहिँ एउटा सामान्य
प्राइमरी स्कुलमा बच्चाले पढ्न पाउँदैन नागरिकता नभइकन।
त्यही त त्यो नागरिकता नै नदिने भन्ने तहतबाट त कुराकानी अगाडि बढेको छैन नि नागरिकताको सन्दर्भमा, होइन?
छैन, यसो छ, म तपाईँलाई स्पष्ट के लेखेको छ भने सङ्घीय कानुन बमोजिम हुनेछ। केही प्रमुख दल खास गरी एमालेको दस्तावेजमा 7 वर्षपछि मात्रै दिने भन्ने कुराले यो शङ्का उपशङ्का जन्म्या हो। सङ्घीय कानुन बमोजिम भने त सङ्घीय कानुन आउन बाँकी छ र जुन किसिमको दबाव संविधान निर्माणको क्रममा एमालेको थियो भोलि ऐनको क्रममा पनि रहने हो भने त्यस्तो कानुन नआइदिन्छ कि। त्यसैले हामीले के भन्न चाहन्छौँ भने अहिलेको जुन स्थिति छ त्यही स्थितिलाई संविधानबाटै सुनिश्चित गरिदिउँ। अहिले जुन दिइरहेछ, जुन अहिले प्रचलनमा छ, जसको बार बार डम्फु बजाउने काम भएछ यतिजनाले लिए, त्यो त अहिलेसम्मको कानुन हो नि। भोलिको सङ्घीय कानुन त आउनु बाँकी नै छ नि। भोलि सङ्घीय कानुनमा फेरबदल बसेर त्यस्ता समूहलाई
यस हिसाबले हेर्ने हो भने चाहिँ नागरिकताको विषयमा जति मतलब कुरा बजारमा आएको छ त्यति ढङ्गको समस्या चाहिँ होइन, यसलाई मिलाउन सकिन्छ होइन?
छैन, जति जति दुष्प्रचार गरिया छ त्यस्तो कुरो के पनि छैन।
अब एउटा अर्को चाहिँ त्यो राष्ट्रिय सभामा प्रतिनिधित्वको जुन सवाल छ त्यहाँनिर तपाईँहरूको एक ढङ्गको रिजर्भेसन देखिन्छ होइन? संविधानले अहिले जुन खालको व्यवस्था गरेको छ र प्रदेशबाट समानुपातिक ढङ्गले त्यसमा प्रतिनिधित्व हुने भन्ने जुन प्रश्न छ त्यसमा चाहिँ तपाईँहरूको फरक राय कहाँनिर हो?
हेर्नुहोस्, राष्ट्रिय सभामा त्यो कुरो पनि त्यो जुन टास्क फोर्स थियो त्यहाँ सहमतिको नजिक पुगेको थियो। र त्यो के हो भने हामीले त्यसमा 3टा महिला, एउटा दलित र एउटा अपाङ्ग अथवा अल्पसङ्ख्यकलाई दिने भन्ने किसिमको गरेको छ। त्यो 5वटा त एउटा चाहिँ क्याटेगोरीलाई एक किसिमले आरक्षित नै गरेको छ। बाँकी 3टा जुन छ त्यसको वितरण जनसङ्ख्याको हिसाबले गरौँ। 54 लाखको प्रदेशलाई पनि 8वटा, 15 लाखको प्रदेशलाई पनि 8वटा गरेर अहिले गरेका छ। त्यो व्यवस्था अवैज्ञानिक हो। त्यसैले 5वटा चाहिँ जुन रिजर्भ छ त्यो सबैलाई गरिदिउँ, बाँकी 3टा जुन गरेका छ त्यो जनसङ्ख्याको समानुपातमा गरेर त्यसमा थपिदिउँ।
के छ नेताहरूको यसमा अहिलेसम्म छलफलमा के छ यसमा?
कसैलाई छ, मलाई लाग्छ त्यसमा उहाँहरू अब प्रधानमन्त्रीजीको भनाइअनुसार उहाँहरू लगभग सहमत हुनुहुन्छ, त्यसमा चाहिँ मतभेद छैन, त्यसमा कुनै पनि मतभेद बाहिर आएको छैन। कमसेकम यो सरकारको टाइममा पनि र गएको सरकारको टाइममै पनि त्यो कुरा टुङ्गोमा पुगिसकेको थियो, खालि हस्ताक्षर मात्रै बाँकी हुँदाखेरि त्यो कुरो बिग्रिएको थियो। हेर्नुहोस्
अब एउटा अर्को चाहिँ प्रश्न के आयो भने यो मधेस आन्दोलनको क्रममा जति पनि मानिसहरूको मृत्यु भयो, त्यो चाहे राज्य पक्षबाट हस्तक्षेप बढी भएर भएको मृत्यु होस् या चाहे चाहिँ आन्दोलनकारीको तर्फबाट भएको कारणले भएको मृत्यु होस्, जुनसुकै हिसाबले भए पनि नेपाली नागरिक मारिए र त्यसमा चाहिँ जानाजान मतलब अपराध पुष्टि हुने ढङ्गले भएका कामहरूमा संलग्न हुनेलाई चाहिँ आपराधिक जुन दण्ड व्यवस्था छ हाम्रो कानुनमा त्यो अनुसारै अगाडि बढाउनुपर्छ भन्ने एउटा खालको राय छ। अर्को चाहिँ तपाईँहरू के भन्दै हुनुहुन्छ भने होइन, ती सबै खालका मुद्दाहरू चाहिँ फिर्ता लिनुपर्छ भन्दैछ। अब यसलाई यो विषयमा पनि सहमतिको कुनै निकट तपाईँहरू पुगिरहनु भएको छ या यसलाई चाहिँ कानुनले जे गर्छ त्यसै अनुसार अगाडि बढाउँ भन्नेमा तपाईँहरू?
हेर्नुहोस् यो होइन, यो हेर्नुहोस्, अहिलेसम्म नेपालको जुन परम्परा छ, झापा काण्डमा टाउके काट्नेहरू पनि माफी पाएकै हुन्। यहाँ हतियार लिएर लड्ने पटक पटक विभिन्न दलबाट, म डिटेलमा जान चाहन्न, लड्नेहरू पनि आम माफी पाएकै हुन्। निश्चित रूपमा जुन घटनाहरू भए विभिन्न ठाउँमा त्यो अत्यन्त दुखी घटना हो, त्यो चाहिँ त्यो नराम्रो घटना भएको। तर अब समाधान के त? यदि कसैले राजनीतिक त्यहाँ जुन भेला भएको थियो कैलालीमा, त्यो राजनीतिक भेला भएको हो। यदि त्यो राजनीतिक भेलाको अलावा कोही आपराधिक प्रवृत्तिले त्यहाँ पसेर अपराध गरेका छ भने त्यो त छानबिनबाट स्पष्ट हुन्छ। त्यस्तो हो भने यदि कसैले आपराधिक प्रवृत्तिबाट गरेको काम हो भने त्यो अपराधी हुन्छ। राजनीतिक सङ्घर्षको दौरान दुर्घटना हुन्छ भने त्यसलाई राजनीतिक रूपमा हेरिनुपर्छ। त्यसैले त्यो राजनीतिक कारणले भएको कुरालाई जसरी अहिलेसम्म राजनीतिक रूपले हेरिया छ त्यही मापदण्डमा राखेर त्यसलाई पनि हेरियोस् भन्ने हाम्रो भनाइ हो। त्यो स्क्रिनिङ गर्न बाँकी नै छ, कुन राजनीतिक र कुन आपराधिक भन्ने कुरा छु म तपाईँ भएछ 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 भएछ।
त्यसको लागि त एउटा न्यायिक आयोग पनि गठन गर्नको लागि प्रस्ताव गरिसकेको छ।
त्यो अब राष्ट्रपतिजीको जानकी मन्दिरको भिजिट थियो, त्यहाँ केही मान्छेहरूले झन्डा सन्डा देखाए, कोही चाहिँ अब मन्दिरमा आर्मीको मान्छे जुत्तै लाएर, चमडाको जुत्ता लाएर गए, त्यहाँ मान्छेको आस्थामा असर परेर भोलिपल्ट धोए। अब त्यसलाई लगेर राष्ट्रपतिसँग जोड्यो, राष्ट्रपतिजी गएर त्यो धोएको होइन, जुत्ता लाएर सेक्युरिटी स्टाफ त्यहाँ गयो भनेर भोलिपल्ट धुने काम भयो। राष्ट्रपतिलाई त्यो त्यस्ता कुरा जुन दुष्प्रचारहरू गरियो र त्यसलाई अप्ठ्यारोमा पार्ने काम भयो, त्यस्ता मुद्दाहरू राजनीतिक मुद्दा हो। त्यस्तै महोत्तरीको केस जुन छ त्यसलाई पनि विश्लेषण गर्नु भने त अनावश्यक रूपमा त्यो दिन त्यहाँ हुँदै नभएको विदेशमा भएका मान्छेहरूको समेत नाम सामेल गरेर 6 महिना घटनाको 6 महिनापछि नामहरू त्यहाँ हालिदिया छ। के को लागि हालेको छ भने आन्दोलन दबाउनको लागि। गएको विगतको सरकारले आन्दोलन दबाउनलाई त्यहाँ धेरै भिडको नाम हालिदिया छ। त्यो रेशम चौधरी जसले दिल्लीमा भेटेको थियो प्रधानमन्त्रीजीलाई, उसको चाहिँ एउटा एफएम तपाईँहरूको त्यो सञ्चार माध्यमको व्यक्ति हो, त्यो उसको एफएम स्टेसन पुरा जलाइदिया छ। उसको ठुलो रिसोर्ट एउटा थियो करोडौँ रुपियाँको, त्यो पुरा जलाइदिया छ। पछि गएर त्यस्ता घटनाहरू भएछन्। त्यस्ता घटनाका अपराधी जुन त्यो घटनाको पर्सिपल्ट निको पर्सिपल्ट भएर त्यहाँ घटनाहरू भएछन्, त्यसको चाहिँ कुनै पनि एफआइआर निवेदन लिइएन र त्यो घटनालाई मात्रै चित्रित गरेर त्यसलाई चाहिँ अतिरञ्जित गर्ने कोसिस गरियो। त्यसैले अतिरञ्जित नहोस्। अब त्यहाँ ठुलो असन्तुष्टि छ। हाम्रो मुख्य उद्देश्य अपराधीलाई छोड्ने, अनि अपराधीको संरक्षण गर्ने कदापि होइन। हाम्रो उद्देश्य के छ भने जुनसुकै कारणले यदि द्वन्द्वग्रस्त मान्छेहरू आज पनि उनीहरूको मनमा तुस छ भने त्यो तुस हटाएर सद्भाव मिलाउने कार्य, सद्भाव ल्याउने कार्य गरौँ। सद्भाव कायम भएन
त्यसको लागि चाहिँ अब सरकारले नै जुन अहिले एउटा न्यायिक आयोग पनि बनाउन अगाडि बढिसकेको छ, त्यो आयोगले जे प्रतिवेदन दिन्छ त्यो प्रतिवेदनलाई आधार मानेर त्यसै अन्तर्गतका अरू सबै कामहरू गर्नको लागि तयार हुने ठाउँ त छ नि, त्यो बाटोमा हिँड्न त सकिन्छ
होइन, ठिक छ। मैले भने नि यसको विश्लेषण अब त्यो आयोगले विश्लेषण गर्न सक्छ अथवा एउटा प्रतिवेदन पहिला पनि छ त्यो हुनसक्छ, अथवा बसेर त्यो त सबैलाई थाहा भएको कुरा हो, को त्यसमा अपराधी छ को गैर अपराधी छ त्यो पनि छ। अब भोलि चाहिँ सरकारले त्यो मुद्दा फिर्ता लिने एउटा चाहिँ सैद्धान्तिक सहमति गरेका छ। त्यो सैद्धान्तिक सहमतिको कुरा अगाडि बढ्दाखेरि त तपाईँले भन्या डिटेलहरू त त्यसमा सामेल भएर आउँछन् नि, आफै आउँछन् त्यहाँ अगाडि। मैले भन्न खोजेको के भने स्थायी शान्ति ल्याउनलाई यो देशमा पटक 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 सामान्य कानुनलाई पन्छ्याएर स्थायी शान्ति ल्याउने कुरा भएको छ।
एकदम।
अहिले प्रधानमन्त्रीले
तर एउटा तपाईँ के भन्छ, एउटा जिम्मेवार दलको जिम्मेवार नेता भएको नाताले र पटक पटक राज्य सञ्चालनमा पुगेको अनुभव र राज्यका कतिपय बाध्यताहरू, कतिपय के अरे अब्लिगेसन्सहरू जुन हुन्छ त्यो हिसाबले पनि कुरा गर्ने हो भने चाहिँ हामी राजनीतिक आवरणभित्र, मैले यो मधेस आन्दोलनसँग जोडेर मात्रै भनिरहेको छैन, चाहे तपाईँ माओवादीले गरेको 10 वर्ष सशस्त्र हिंसाको कुरा गर्नुहोस् या त्यस पछाडि गौर घटना भयो त्यसको कुरा गर्नुहोस् या त्योभन्दा अगाडिका कुरा गर्नुहोस्, मैले यसमा मात्रै लक्षित नठान्नु होला। राजनीतिको आवरण दिएर गरिने जुन नृशंस हत्याहरू छ त्यसलाई यदि हामीले राजनीतिकै नाममा छोड्दै जाने हो भने यो त तपाईँको दल विशेषको नाममा जे गरे पनि हुने भयो भन्ने खालको एउटा भनौँ न दण्डहीन समाजको विकास गर्नेतिर पो हामी उद्धत हुँदैनौँ यस्तो, यदि यस्तो भयो भने।
हेर्नुहोस्, यो हत्याकै प्रयोजनलाई लिएर हत्या गरियो भने त्यो अपराध हुन्छ। झगडा हुँदाखेरि अकस्मात कोही मर्न गयो भने त्यो आपराधिक दृष्टिकोणले गरिएको होइन, राजनीतिक सङ्घर्षको दौरान घटेका घटनाहरू हुन्। पुलिसले जसरी त्यहाँ 2 वर्षको बच्चा मर्यो, त्यो पुलिस त्यो गोलीले मर्या छ, त्यो बच्चा कुनै भाला र जसरी प्रचार गरिया छ त्यसरी होइन, त्यो चाहिँ गोलीले मर्या छ। त्यस्तै मेरो भनाइ के छ भने होइन, पुलिसलाई मारियो, ठिक छ, भाला रोपेर मारियो, के भयो कसरी भयो, पुलिसको कहाँनिर स्ल्याकनेस भयो, ती कुराहरू त धेरै बाहिर आइ नै सकेका छन्।
पुलिसलाई त भाला रोपी रोपी नै मारिएको छ नि, त्यो त
मैले कहाँनिर लाइन अफ डिभिजन बनाउन खोजिरहेको छु भने आपराधिक प्रयोजन लिएर यदि गएर त्यहाँ कुरा भएछ भने एउटा पक्ष हो, राजनीतिक सङ्घर्ष 50,000 मान्छे जम्मा भएछन्, जुलुसको लागि भएछन् र त्यसलाई रोक्ने कुरामा जुन किसिमको सङ्घर्ष भयो त्यसमा यदि केही आपराधिक व्यक्तिहरूले फाइदा लिएको रहेछ र त्यस्तो कुरो बाहिर आएछ भने त्यो आपराधिक घटना हुन्छ। होइन भने राजनीतिक सङ्घर्षको दौरान यदि त्यस्तो भएर रहेछ एकअर्कालाई हिर्काउने सन्दर्भमा भने त्यो राजनीतिक घटना हुन्छ। त्यसैले यो दुइटैलाई त्यहाँनिर फरक हेर्नुपर्छ। जुन आपराधिक जुन
त्यसो भने यसो गर्न सकेला नि त। हामी समयको पनि एकदमै चापमा छौँ। त्यसो हो भने तपाईँहरूले भनेको जस्तै यदि त्यो राजनीतिक उद्देश्य प्राप्तिका लागि गरिएको घटना अन्तर्गत भएका रहेछन् या कसैले राजनीतिको आवरण दिएर तर भित्र बसेर उसले चाहिँ आपराधिक कर्म चाहिँ नि उसले गरिरहेछ भने त्यो हो कि होइन भन्ने कुरा पनि त्यो आयोगको प्रतिवेदन आउन्जेलसम्म तपाईँहरू वेट गर्न त सक्नुहुन्छ होला नि। अहिले सोलो डोलो सबै मुद्दा चाहिँ नि फिर्ता लिनेतिर लाग्ने भन्दा, किनभने यो चाहिँ तपाईँको प्रहरीले पनि एउटा ठुलै कन्सर्न देखाइरहेछ यो विषयमा होइन, त्यो हिसाबले मैले
होइन, मैले भने नि देखाइरहेछ र देखाउन स्वाभाविक पनि हो। कुनै पनि देशको सुरक्षा निकायले देखाइरहेछ, हिजोको जनयुद्धको मुद्दामा पनि सेनाले देखाइरहेछ। त्यो सेनालाई जुन किसिमको त्यो आयोगहरू बनेका छन् त्यसमा सेनाको पनि कन्सर्न छ। त्यसैले निश्चित रूपमा सुरक्षा कुनै देशको पनि सुरक्षा निकायमा राज्यको आदेशमा सुरक्षा निकायले अन्याय गरे हो भने जिम्मेवारी वास्तवमा राज्य सञ्चालकहरू हुनुपर्छ, ती सुरक्षा निकाय होइन। त त्यो कुरा छँदैछ, सुरक्षा निकायले आफ्नो कन्सर्न देखाइरहेछ। त्यसैले यसको बारेमा गम्भीर भएर हामीले, मलाई लाग्छ, सरकारसँग छलफल गर्छौँ। सरकारले सुरक्षा निकायको गाम्भीर्यता सरकारले पनि रियलाइज गरिरहेछ, सरकारले त गर्नुपर्ने नै हो, सरकारले त्यो जिम्मेवारी लिनै पर्ने हो। सुरक्षा निकायको कन्सर्नको लिएर सरकारले कुरा गर्छ। राजनीतिक कहाँसम्म राजनीतिक हो, त्यो लाइन अफ डिमार्केसन कहाँ हो र विद्यमान कानुनले के भन्छ, कसरी कसलाई चाहिँ त्यहाँ त्यो एउटा तेस्रो पक्ष त्यो पनि छ।
कानुनको दायराले कहाँ दुवै पक्ष यो एग्री गरे पनि कानुनले मानेन भने फेरि अर्को अप्ठ्यारो पर्न जान्छ।
सही कुरा, सही कुरा।
त्यसैले तिनटै पक्षलाई एक ठाउँमा राखेर त्यही सन्दर्भमा गृहमन्त्रीजीको कानुनविद र महान्यायाधिवक्ता र हाम्रो तर्फबाट कानुनविदहरू बसेर यसको समाधान खोज्ने, यसको निकास खोज्ने भनेर गृह कार्य पनि भएका छन्
त्यसो भने यो आजको संवादको अन्त्यमा हामी एउटा के निष्कर्षमा पुग्न सक्छौँ भने अहिलेसम्मको जुन खालको गृह कार्य भइरहेको छ त्यो एउटा चाहिँ सकारात्मक बाटोमा छ र दसैँपछि लगभग यसको एउटा परिणाम आउँछ होला।
निश्चित रूपमा। तर एउटै मेरो फेरि म रिपिट गर्न चाहन्छु, सरकारले अहिलेको उदासीनतालाई निरन्तरता दियो, हिजोको तदारुकतालाई छोडेर अहिलेको उदासीनतालाई निरन्तरता दियो भने आउने दिनहरू फेरि जटिल बन्न सक्छन्, 9 वर्षको मेहनत खेर जान सक्छ। त्यसैले त्यसमा सरकारी पक्ष र सम्बन्धित सबै गम्भीर भएर प्रस्तुत होस् भन्ने मेरो अन्तिममा आग्रह हो।
हस् हस्, धन्यवाद, धन्यवाद, धन्यवाद आदरणीय दर्शक, यहाँलाई पनि हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
कति बजे?